नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 100, रावणको राम लक्ष्मणसितको युद्ध। महाबली वीर विरूपाक्ष मारिएपछि महोदर र महापार्श्व समेत मारिएको देख्दा युद्ध क्षेत्रमा उपस्थित भइराखेको रावणलाई जङ चल्यो र यसले सारथीलाई रथ चलाउने आज्ञा दिएर उसलाई भन्यो, मेरा मन्त्रीहरू मारिदिएको र सहर घेराभित्र परेको दुःख म राम लक्ष्मणलाई मारेर दूर गरिदिन्छु। आज म रामरूपी रुखलाई युद्ध क्षेत्रमा मारि नै दिन्छु। यो रुख सीता रूपी फूलबाट फल उत्पन्न गर्दछ। सुग्रीव, जाम्बवान, कुमुद, नल, द्विविद, मैद, अंगद, गन्धमादन, हनुमान, सुसेन तथा अरू अरू बानर सेनापतिहरू यसका हाँगा हुन्। यो अतिरथ रावण आफ्नो रथको शब्दले दशै दिशालाई प्रतिध्वनित गर्दै छिटोसँग रामचन्द्रको सन्मुख जान लाग्यो। रावणको रथ आवाजले पर्वत, वन र नदीहरूको साथसाथै समस्त पृथ्वी गुन्जायमान गर्दै काम्न लागिन् र सिंह तथा पशुपक्षीहरू डरले थर्कायमान भए। यसपछि राक्षसराज रावण अतिशय कठोर तथा भयानक तामस अस्त्रको प्रहार गरेर बानरहरूलाई भस्म पार्न लाग्यो र यिनीहरू जताततै ढल्न लागे। यो अस्त्र स्वयं ब्रह्माद्वारा बनेकोले बानरहरूले यसको चोट खप्न सकेनन् र आफ्नो पंक्ति छाडेर जताततै भाग्न लागे। यिनीहरू भागेकोले पृथ्वीमा धुलोको मुस्लो उठेको देखियो। रावणका तीखा तीखा बाणको चोटमा पर्नाले अनेक बानरी सेना भाग्न लागे। आफ्ना सैकडौँ सैनिकहरूलाई भाग्न लागेको देख्दा पनि रामचन्द्र युद्ध क्षेत्रमा डटी नै रहे। राक्षसराज रावणले यस प्रकारसँग बानरी सेनालाई भगाइसकेपछि पराजित हुन अयोग्य रामचन्द्रजीलाई त्यहाँ उपस्थित भइराखेको देख्यो। यी आफ्नो बडेमानको धनुमा आड दिएर विष्णुको साथमा इन्द्र बसे झैँ भाइ लक्ष्मणलाई साथमा राखेर उभिराखेका थिए। यस समयमा राम आफ्नो धनुले आकाश छुने हुन् कि जस्तो देखिन लागे। दीर्घवायु कमलको पात समानको ठूला ठूला आँखा भएका तेजस्वी लक्ष्मणलाई साथमा राखेका महाबली रामले बानरहरूलाई युद्ध क्षेत्रबाट भाग्न लागेको र रावणलाई आफूतिर आउन लागेको देखे। यो देख्न साथ रामचन्द्रले प्रसन्नता साथ धनु ग्रहण गरे। खुब छिटो छिटो बाण छाड्ने तथा डरलाग्दो आवाज निकाल्ने यस धनुमा पृथ्वीलाई नै फुटाल्ने हो कि जस्तो गरेर रामचन्द्र टङ्कार दिन लागे। रावणको बाण वर्ष तथा रामको धनुको टङ्कार शब्दले सैकडौँ राक्षस पृथ्वीमा लोट्न लागे। राजपुत्र राम लक्ष्मणको बाणको बाटोमा उभिराखेको रावण यस समयमा सूर्य चन्द्रमाको नजिक आइराखेको राहु समान देखिन लागेको थियो। तीखा तीखा बाणद्वारा पहिले आफूले रावणसित युद्ध गर्ने इच्छा गरेर लक्ष्मण धनुमा ताणो चढाएर आगोको ज्वाला समानका बाण उसमाथि चलाउन लागे। धनुर्धारी लक्ष्मणको हातबाट बाण छुट्न साथ तेजस्वी रावणले पनि आफ्नो बाणद्वारा ती बाणलाई रोकिदियो। रावणले आफ्नो हातको सफाई देखाएर लक्ष्मणको एउटा बाणलाई आफ्नो एउटा बाणले काटिदियो। युद्ध विजयी रावण लक्ष्मणलाई छाडेर रामनेर पुग्यो, जो कि अर्को एउटा पहाड झैँ युद्ध क्षेत्रमा विराजमान भइराखेका थिए। रिसले राता राता आँखा गराएको राक्षस राज रावण रामनेर पुगेपछि बाणको वर्षा गर्न लाग्यो। रावणको धनुबाट छुटेको बाणधारा आफूतिर आउन लागेको देखेपछि रामले झटपट भल्ला नामको बाण उठाए। आफ्ना तीखा भल्ला बाणले रामचन्द्रले रावणका अति भयङ्कर विषालु सर्प समानका चहकिला बाणलाई काटेर मिल्काइदिए। यसपछि राम रावणलाई ताकेर र रावण रामलाई ताकेर परस्पर अनेक प्रकारका तीखा तीखा बाणको वर्षा गर्न लागे। बाणको चोट बचाउँदै पराजित हुन अयोग्य श्रीराम रावण दुवै धेरै बेरसम्म कहिले दाहिनेपट्टिबाट कहिले देब्रेपट्टिबाट चक्कर मार्न लागे। यम र मृत्यु समानको भयङ्कर मूर्ति धारण गरेर बाणको वर्षा गर्दै युद्ध गरिरहेका यी राम रावणको मूर्ति देख्दा सबै प्राणीहरू डरले थर्कायमान भए। ग्रीष्म ऋतु सकिएपछि जसरी आकाश बिजुली सहितको बादलले टम्म भरिन्छ, त्यसै गरी अहिले पनि नाना प्रकारका बाणले आकाश टम्म भरियो। गिद्धको पखेटा लागेका बडो वेगसँग जाने तीखा तीखा यी बाणहरूको वर्षाले गर्दा आकाशमा अनेक झ्याल जोडिएको जस्तो देखिन लाग्यो। मेघ समानका यी राम रावणले सूर्य छँदा छँदै पनि आकाशमा अन्धकार गराइदिए। सूर्य लुकेपछि पनि यिनीहरूको बाणवृष्टि रोकिएन। परस्पर एउटाले अर्काको वध गर्न चाहने यी राम रावणको बीचमा भयङ्कर युद्ध हुन लाग्यो। यस्तो युद्ध अरूबाट हुन असम्भव थियो। वृत्तासुर र इन्द्रको युद्ध झैँ यो युद्ध विचारै गर्न नसकिने किसिमको भयो। बाण चलाउनमा सिपालु युद्ध विद्याका प्रवीण, अस्त्र शस्त्रको प्रयोगमा चतुरा यी दुवै किसिम किसिमका ढाँचा देखाएर युद्ध क्षेत्रमा घुम्न लागे। जहाँ जहाँ यिनीहरू जान्थे त्यहाँ त्यहाँ हावाको झोक्काले दुईटा समुद्रमा छाल उठे झैँ बाण रूपी तरङ्ग उड्न लागेको देखिन्थ्यो। बाण चलाउनमा व्यस्त भइराखेको संसारैलाई रुवाउने रावण रामचन्द्रको निधार ताकेर अनेक बाण छेड्न लाग्यो। भयङ्कर धनुबाट छुटेका यी बाणलाई रामचन्द्रले आफ्नो साथमा धारण गरे, तर रामलाई यी बाण नीलकमलको पात जस्तै लाग्यो। यसैले यिनलाई अलिकता पनि वेदना भएन। यसपछि रौद्रास्त्रको प्रयोग गर्नको निम्ति झोक्किराखिएका रामचन्द्रले अनेक बाण जम्मा गरेर यिनलाई अभिमन्त्रित गरे। निरवच्छिन्न बाणको वर्षा गरिरहने महातेजस्वी वीर्यवान श्री रामचन्द्रजी आफ्नो धनु निहुर्याएर यी सबै बाण राक्षस राजा रावणमाथि चलाउन लागे, तर यिनका यी सबै बाण निष्फल हुन गए। राक्षस राज रावणको शरीर महामेघ समानको कवचले रक्षित थियो। यसै कारणले रामका यी बाण शरीरमाथि परे तापनि उनलाई केही पीडा भएन। सबै प्रकारको अस्त्र चलाउनमा सिपालु भएका रामचन्द्रले रथमा बसिराखेको त्यस राक्षस राजको टाउकोमा ताकेर फेरि उत्तम उत्तम प्रकारका अस्त्र हिर्काए। पाँच टाउकोवाला सर्प समानका यी बाण रावणको बाणद्वारा रोकिए तापनि उसको टाउकोमा पर्न पुगे, तर कुनै प्रकारको चोट नलगाई स्वाँ स्वाँ गर्दै भुइँभित्र पसे। रामचन्द्रको बाणलाई निष्फल गराइसकेपछि रिसले बलिराखेको रावणले अर्को एउटा भयङ्कर आसुरास्त्र प्रहार गर्यो। रावणले रामचन्द्रमाथि सिंहमुख, व्याघ्रमुख, कङ्कमुख, कोकमुख, गृद्धमुख, बाजमुख, शृङ्गालमुख र हुडालको मुख जस्तो आकार परेका अनेक बाण चलायो। यी सबै बडा भयङ्कर र मुख बाहिरहेका थिए। यिनीहरूमध्ये कुनै कुनै पाँचमुखी बाण थिए जो कि जताततै आफ्नो जिब्रो ल्याप ल्याप गरिरहेका थिए। यस प्रकारका अनेक तीखा बाण रावणले प्रयोग गर्यो। यी बाहेक गर्दभमुख, बारामुख, कुकुरमुख, मगरमुख, सर्पमुख र अरू अरू किसिमको मुख परेका बाण झोक्की राखिएको सर्प झैँ स्वाँ स्वाँ गरिरहेको रावणले आफ्ना मायाको प्रभावले उत्पन्न गरेर रामचन्द्रमाथि चलायो। रघुश्रेष्ठ रामचन्द्रमाथि जब आसुरी बाण चल्न लाग्यो तब त अग्नि समानका यिनी पनि बडो उत्साहसँग आग्नेयास्त्र प्रयोग गर्न लागे। यस आग्नेयास्त्रबाट निस्केका बाणमध्ये कसैको मुख आगो समान प्रज्वलित थियो, कोही सूर्यको जस्तो टल्कने मुख भएका थिए, कसैको ग्रह र नक्षत्रको जस्तो रङ थियो र कोही कोही उल्काको जस्तो मुख परेका थिए। बिजुलीको जस्तो जिब्रो भएका अनेक किसिमका बाण पनि रामचन्द्रले चलाए। रामको अस्त्रबाट छुटेका यी बाणले आकाशमा चढेर रावणका सबै भयङ्कर बाणलाई ध्वस्त पारिदिए। जुन बाणले हजारौँ बानर मारेथे ती त अब आकाशमा लोप हुन गए। सजिलैसँग गाह्रो काम गर्न सक्ने रामद्वारा रावणको अस्त्र नष्ट भएको देख्दा इच्छा अनुसारको रूप धारण गर्न सक्ने सबै बानरहरू सुग्रीवको अगाडि रामचन्द्रलाई घेरेर प्रसन्नता साथ गर्जन लागे। दशरथ पुत्र महात्मा रामचन्द्रजी यस प्रकारसँग आफ्नो अस्त्रको प्रभावले रावणको हातबाट छुटेका अस्त्रलाई बलजफतीसँग विफल गराएपछि अत्यन्त आनन्दित हुनुभयो र दङ्ग परिराखेका बानरहरू पनि चर्को स्वर झिकेर सिंहनाद गर्न लागे।